सभामुखमा निर्वाचित भए डीपी अर्याल उपसभामुखमा दुईवटा दलको दाबी। नेकपा र श्रम संस्कृति पार्टीले उपसभामुखमा गरे दाबी। काङ्ग्रेस आधिकारिकता विवाद सर्वोच्चको सुनाइ फेरि सर्यो। सम्पत्ति शुद्धिकरणमा कसुरमा सुलभ अग्रवाल पनि पक्राउ। आयल निगमको घाटापूर्ति कोष रित्तिँदै बालेन सरकारले अब के गर्छ? राष्ट्रनीतिबारे वैकल्पिक दृष्टिकोण खोज्दै बालेन शाह। रवि लामिछानेले भने डीपी अर्याललाई राजनीतिक सम्मान दिनेहरूप्रति हार्दिक आभार। समीक्षा अधिकारीले पहन भावुक स्टाटस। समाजले मलाई पनि कहाँ बाँच्न दिएको थियो र सागर बलेक काण्डबारे खुलासा यस्तो। डीपी अर्यालको समर्थनमा सोडी वाग्लीले सम्झिए कृष्ण प्रसाद भट्टराई, दमननाथ ढुङ्गाना र सुहाङ नेमाङ। टोली गुण्डा र बिचौलियामाथि प्रहरीको डन्डा, 226 जना प्रहरीको खोरमा। ओली र रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिट सुनाई के आयो त आदेश आजको समाचारमा। हर्क साम्पाङले भने उपसभामुख पदमा हाम्रो उम्मेदवारी रहन्छ, कुनै हालतमा पछाडि हट्दैनौँ, उपसभामुख हाम्रो दाबी रहन्छ। संसदको रोस्टमबाट सोडिम वाग्लीले सम्झिए किसुनजीदेखि विरोध खतिवडासम्मका भाषण। गृहमन्त्रीले राम्रो काम गरेको महावीर पुनको भनाई। कानुन निर्माणको कामलाई तीव्रता अगाडि बढाउनका लागि प्रतिबद्ध भएको कानुन मन्त्री सविता गौतमको भनाई। यसपटकको संसद पक्ष र विपक्षको सीमाभन्दा माथि उठ्नुपर्ने गौतमको दावी। काठमाडौँ आगमन हुनुपर्ने 1.5 लाख यात्रु रोकिए। विशेष उडानबाट 63,000ले मात्रै पाए सेवा। सभामुख निर्वाचित अर्यालले आजै लिए 2:30 बजे कार्यकालको शपथ। चुनावमा हारपछि महाधिवेशनतर्फ नेकपा वामपन्थी मत र प्रचण्डको रोडम्याप अब कता जाला? सम्पत्ति शुद्धिकरणमा दीपक भट्टसँगै अग्रवाल दय प्रहरी हिरासतमा। भट्टको कनेक्सन कहाँसम्म? अब को को तानिँदैछन् र को को जाँदैछन् जेल? यसबारेमा पनि आजकै समाचारमा जानकारी। फेवातालमा मापदण्ड मिचेका संरचना भत्काउन धमाधम सुरु। स्थानीयको विरोध र अवरोध कायमै। जब ठमेलमा चल्यो प्रहरीको सेफ्टी अपरेसन अनि गुण्डा नाइकेहरू थाले भट्टाभट पक्राउ पर्न। प्रधानमन्त्री सचिवालयको सर्कुलर, प्रधानमन्त्रीको फोटो अनावश्यक रूपमा नराख्न ठाडो निर्देशन। यसबारेमा पनि विशेष जानकारी। सर्वोच्चको आधिकारिकता विवाद काङ्ग्रेसमा अल्झिएको कि काङ्ग्रेसले नै अल्झाएको, यसबारेमा पनि जानकारी। पहिरोले रौदीगाड लघु जलविद्युत आयोजनामा ठूलो क्षति, विद्युत सेवा पूर्ण रूपमा अवरुद्ध। गृहमन्त्री सुदन गुरुङको आक्रामक शैलीले हाई प्रोफाइललाई ठूलो टेन्सन। 1200 राजनीतिक नियुक्ति खारेज गर्दै बाली सरकार र दुई तिहाईको शक्ति फेरि आर्जु राणाको पाउमा। संघीय संसद बैठकसँगै डीपी अर्यालको सभामुखमा छलाङ। ओली र लेखकले पाउँदै उन्मुक्ति। 36 वर्षसम्म हतकडी सुरक्षाकर्मीलाई लगाएको रहेछ गृहमन्त्री सुदन गुरुङको भनाई। बालेन सरकार बनेको 9 दिनमै पक्राउ परेका 10 हाई प्रोफाइल को को हुन्? यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकबिन, हाम्रा समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीले चुनावी हारमा विभिन्न कारण औलाए पनि मतदाताले एजेन्डा दल उम्मेद्वार केही नहेरेको निष्कर्ष निकालेको छ। आन्तरिक एकता कमजोर बन्नु र नेताहरूको कार्यशैलीका कारण पनि चुनावमा हार बेहोरेको निष्कर्षमा पुगेको नेकपाले संगठन निर्माणदेखि महाधिवेशनका योजना समेत अगाडि सारेको छ। नेपाली कम्युनिस्ट पार्टीले गएको निर्वाचनमा ठूलो हार बेहोर्न पुग्यो। 50 भन्दा माथि सिट जित्ने दावी गर्दै आएको नेकपाले प्रत्यक्षमा 8 सिट मात्रै जित्यो भने समानुपातिकमा समेत कमजोर मत प्राप्त गर्यो। जित्ने भनिएका स्थानमा उम्मेद्वारहरू प्रतिस्पर्धामा पनि आउन सकेनन्। यसले नेकपालाई झन झड्का लागेको देखिन्छ। चुनावी नतिजापछि प्रचण्डले समीक्षा गर्दै हारका कारणबारे विभिन्न विषयलाई अगाडि सारेका छन्, जसमा चुनावी परिणामलाई पूर्णतः प्रविधिले नै प्रभाव पारेको निष्कर्ष निकालेका छन्। एआई अल्गोरिदमले पारेको प्रभावमा मतदाता परेको निष्कर्ष निकालेको नेकपाले पार्टी संगठन निर्माणदेखि नेतृत्वको सवालमा समेत प्रश्न गरेको छ। तर के यो चुनाव यही कारण प्रभावित भएको हो त? चुनावी तथ्यले यता संकेत गरे पनि उनीहरूकै कर्म, व्यवहार, शैली र शासनमा आलोपालोका कारण प्रविधिले मतदाताको मस्तिष्कलाई प्रभावित पारेको देखिन्छ, जुन कुरा नेकपाले आफ्नो समीक्षामा खास महत्त्व दिएको देखिँदैन। यो निर्वाचनमा प्रविधिले धेरै ठूलो तरङ्ग सिर्जना गरे पनि सबै विषय प्रविधिले निर्माण गरिदियो भन्न पाइँदैन। गणतन्त्र स्थापना पछिका सरकार र ती सरकारले देखाएका सपना जनताले हेर्न सक्ने गरी पूरा नहुँदा मतदातामा आक्रोश, पीडा र असन्तोष बढिरहेको थियो। यही असन्तोष विस्फोट हुँदा रासोपाले मतदातालाई आफ्नो पक्षमा पार्न सफल भयो र झण्डै 2/3 हाराहारी मत ल्यायो। युद्धबाट आएको तत्कालीन माओवादीले प्राप्त गरेको जनमत होस् वा नेकपा एमाले माओवादीको एकताको बाचा सहितको चुनावी परिणाम र नेकपा निर्माणको विषय नै किन नहोस्, मतदाताले अनेक अपेक्षा गर्दै मत दिएको देखिन्न। तर कार्यान्वयन पक्षमा विभिन्न प्रकरण जोडिने, आफ्ना नेताहरूको रक्षाका निम्ति राज्य शक्तिको दुरुपयोग हुने र वामपन्थी वा प्रजातान्त्रिक भने पुग्ने भन्ने सोचका कारण नै अहिलेको नतिजा सार्वजनिक भएको देखिन्छ। यसमा मतदातामा धारणा निर्माणमा प्रविधिले तीव्रतर काम गर्न पुग्यो। के नेकपाले अबको समीक्षामा नेतृत्व परिवर्तनदेखि नयाँ समाजको नयाँ पच्चा पछ्याउने गरी अगाडि बढ्ला? विभिन्न शक्तिमा रहेका कम्युनिस्टहरू बीचको एकता र साझा सङ्कल्पसहित अगाडि बढ्ने प्रण गरिएला? यस्ता प्रश्नले नै अर्को निर्वाचनमा मतदातासँगको साक्षात्कार थप बलियो बनाउनेछ। नेकपाले चुनावी हारको समीक्षासहित 3 महिनाभित्र वडा स्तरमा सङ्गठन विस्तार, 5 महिनाभित्र वडादेखि प्रदेशसम्मको महाधिवेशन र 6 महिनाभित्र केन्द्रको महाधिवेशन गर्ने प्रस्ताव गरिएको छ। तर यो समयमा नेतृत्व कसले गर्ने, कस्तो मोडालिटीमा हुने, जनतामा जान कस्तो मुद्दा लिएर जाने, तमाम विषयको लेखाजोखा भने हेर्न बाँकी छ। तर हारको समीक्षा गर्दै जिततर्फ अग्रसर बन्ने यात्रा सहज भने देखिँदैन। समग्रमा नेपालको वामपन्थी मतमा आएको ह्रास र क्षयीकरण हुँदै गएको सङ्गठनात्मक अवस्थालाई मजबुत पार्ने उपाय अवलम्बन गर्न नसके स्थिति थप भयावह हुने विश्लेषण भइराखेको छ, जसले गर्दा पनि नेकपालाई अब आगामी 5 वर्ष निकै ठूलो चुनौती सामना गर्नुपर्ने देखिन्छ। जनताका सामु जान सक्ने अवस्था नरहेका प्रचण्डले यतिखेर सङ्गठन विस्तारमा ध्यान दिनुपर्ने बताउन थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कानुन मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सांसद सविता गौतमले यसपटकको संसद पक्ष र विपक्षको सीमाभन्दा माथि उठ्नै पर्ने बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद डिपी अर्यालको समर्थनको रूपमा आफ्नो कुरा राख्दै उनले संसदमा नयाँ ऊर्जासहित आएका सांसद र दीर्घ संसद अनुभव बोकेका अग्रजहरूको सम्मिश्रणले संसदलाई अझ परिपक्व बनाउनेतिर लैजान आवश्यक रहेको धारणा राखेका छन्। उनले भनिन्, यसपटकको संसद पक्ष र विपक्षको सीमाभन्दा माथि उठ्नुपर्छ। यो संसद जनताको मुद्दामा केन्द्रित हुनैपर्छ। समाधान उन्मुख र स्पष्ट रूपमा परिणाममुखी बन्नैपर्छ। नयाँ ऊर्जासहित आएका सांसद र दीर्घ संसद अनुभव बोकेका अग्रजहरूको पनि उपस्थित छ, जसले मिलेर अझ यो संसदलाई परिपक्व बनाउनेतिर लाग्ने पर्नेछ। त्यस्तै उनले बहस केवल बहसमा मात्रै सीमित रह्यो भने जनताको विश्वास कमजोर हुँदै जाने भन्दै संसदमा स्वस्थ बहस आवश्यक रहेको बताएका छन्। लोकतन्त्र केवल भाषण र बहसले मात्रै ल्याउने होइन, हाम्रा बहसहरूले ल्याउने परिणामले पनि अर्थपूर्ण छ कि छैन भन्ने कुराको सन्देश दिन्छ। त्यसैले स्वस्थ बहस आवश्यक छ, तर बहस केवल बहसमा मात्रै सीमित रह्यो भने जनताको विश्वास कमजोर हुँदै जान्छ।
कार्यकालको शुभकामना व्यक्त गर्छु र उहाँको जिम्मेवारीलाई पूर्ण समर्थन गर्दै उहाँको नेतृत्वमा यो संसद अझ प्रभावकारी, मर्यादित र जनउत्तरदायी बन्नेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु।
त्यसैले यसपटकको बहस अर्थपूर्ण र उत्तरदायी साथै परिणाममुखी हुनुपर्ने सविता गौतमको भनाइ छ, जसले गर्दा जनताका मुद्दालाई सम्बोधन गर्न कुनै पनि हालतमा पछाडि जान नहुने समेत उनको दाबी रहेको छ।
हवस् त, धन्यवाद।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। स्वतन्त्र सांसद महावीर पुनले गृहमन्त्री सुदन गुरुङले राम्रो काम गरिरहेको बताएका छन्। आइतबारको संसद बैठकबाट बाहिरिने क्रममा उनले सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री सुदन गुरुङले राम्रो काम गरिरहेको बताएका हुन्। पुनले दबाव रहित भएर काम गर्न पनि गृहमन्त्री सुदन गुरुङलाई सुझाव दिएका छन्। गृहमन्त्रीले राम्रो काम गर्नुभएको छ, ठोक्नुपर्छ, भ्रष्टाचारी बिचौलिया तस्करहरूलाई कुनै पनि हालतमा नछोड्न उनले आग्रह गरेका छन्। जुन सुदन गुरुङले देखाइरहेको कामले प्रमाणित गरेको भन्दै उनले सुदन गुरुङको प्रशंसा समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डासोडी वाग्लेले नवनिर्वाचित सभामुख डिपी अर्याललाई विगतका सभामुख र संसदका असल अभ्यास स्मरण गराउँदै निष्पक्ष भूमिकामा खरो उत्रिन सुझाव दिएका छन्। रवि लामिछानेले सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव राखेपछि समर्थन गर्न रोस्टममा उभिएका वाग्लेले 2015 सालको संसदका सभामुख कृष्णप्रसाद भट्टराईले सदन विपक्षीको सरकार सत्तापक्षको भन्ने मानक स्थापित गरेको स्मरण गरे। त्यस्तै उनले 2048 सालको संसदका सभामुख दमननाथ ढुङ्गानाको निष्पक्ष भूमिकाको स्मरण गर्दै त्यस बेलाको रोचक सवाल जवाब पनि सुनाएका छन्। तत्कालीन नेकपा एमालेका सांसद विरोध खतिवडा उठेर विरोध गरिरहने र सभामुखले आफ्नो नाम नै दमन भएकाले दमन गरिरहने भनेर जवाब दिने गरेको वाग्लेको भनाइ छ। वाग्लेले सुभाष नेमाङले सभामुख र संविधान सभाको अध्यक्षको हैसियतमा संक्रमण कालको सहज अवतरण गराउन व्यवस्थापकीय तथा समन्वयकारी भूमिका निर्वाह गरेको स्मरण गरेका छन्, जसले गर्दा सुहाङ नेमाङ लगायतका नेताहरूलाई सम्झिने पर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीले प्रतिनिधि सभाको उपसभामुख पदका लागि उम्मेद्वार दिने तयारी गरेको छ। पार्टी अध्यक्ष हर्क साम्पाङले आजको प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग बोल्दै महिला उम्मेद्वार बनाउने जानकारी दिएका छन्। लोकतन्त्रमा उम्मेद्वार दिन पाइन्छ, हामी उम्मेदवारी दिन्छौँ, महिला उम्मेद्वार उठाउँछौँ। राजसभासँग संवाद हुँदैन भन्ने प्रश्नमा उनले जवाब दिन भने चाहेनन्। कुनै पनि हालतमा आफ्नो उम्मेद्वार उठ्ने र नयाँहरूले नयाँहरूलाई नै सपोर्ट गर्नुपर्ने उनको भनाइ छ। पछिल्लो समयमा हर्क साम्पाङले विभिन्न टिक्का टिप्पणी गर्दै आइरहेका छन् भने यसलाई उनले सकारात्मक रूपमा हेरिरहेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठकमा डिपी अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश भएसँगै रवि लामिछानेले सबैलाई धन्यवाद दिएका छन्। राजसभा सभापति रवि लामिछानेले उनलाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। सभापति रवि लामिछानेले डिपी अर्याललाई सर्वसम्मत सभामुख बनाउन सहयोग गर्ने सबै दलहरूलाई धन्यवाद दिएका छन्। यो मद्दत र राजनीतिक सम्मानका लागि सबैलाई धन्यवाद। रविको प्रस्तावमा डासोडी वाग्लेले पनि समर्थन जनाएका थिए। शुक्रबार मनोनयन दर्ताको दिन अर्यालको एकल उम्मेदवारी परेकाले उनी सभामुख पदमा निर्विरोध निर्वाचित भएका हुन्। आजको प्रतिनिधि सभा बैठकले उनी निर्वाचित भएको औपचारिक घोषणा गरेको छ र आजबाट उनी राजनीतिक दलको कार्यकर्ता नेता नभई अब उनी एउटा स्वतन्त्र निष्पक्ष रूपमा एउटा सभामुखको ठाउँमा आसीन गरेका छन्। आजबाट निष्पक्ष रूपमा उनलाई सभामुख भन्न सकिन्छ र उनी पार्टीको कुनै पनि पद तथा गोपनीय पद तथा कुनै पनि केन्द्रमा नरहने बताइएको छ, जसले गर्दा पनि यतिखेर अब सभामुख भइसकेका उनलाई रासोपाले बधाई दिएको छ र सभामुखमा जसले समर्थन गर्ने उनी सबैलाई रासोपाले धन्यवाद समेत दिएको छ। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विश्वमा भूराजनीतिक तनाव बढिरहेको बेला नेपालमा युगान्तकारी राजनीतिक परिवर्तन भएको छ। नवयुवा विद्रोहपछि सम्पन्न चुनावमा पुराना दललाई कमजोर बनाउँदै नयाँ दलले 2/3 बहुमत समूहको नतिजा हासिल गरेको छ। परिणामत नेपालको शासन सत्ता नयाँ शक्ति समूहको हातमा पुगेको छ। नयाँ सरकारसँग जनअपेक्षा अत्यधिक छ र सरकारले गर्नुपर्ने काम धेरै छन्। यसमध्ये परराष्ट्र नीतिमा स्पष्ट तत्काल गर्नुपर्ने संवेदनशील काम हो। सत्तासीन दल राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्रमा विश्व शान्तिको मान्यता, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न परराष्ट्र नीतिको कार्यक्रम, पञ्चशीलको सिद्धान्त र अन्तर्राष्ट्रिय कानुनका आधारमा स्वतन्त्र परराष्ट्र नीति अपनाउने भनिएको छ। तर अहिले विश्व व्यवस्था नै संक्रमण कालमा छ। उत्तरदायी र समाजवादी विश्व व्यवस्था असफल विरुद्ध भएका छन्। संयुक्त राष्ट्रसङ्घ युद्ध नियन्त्रणमा असफल भएको छ। शक्तिशाली राष्ट्रहरूबीच प्रतिस्पर्धा र द्वन्द्व तीव्र बन्दै गएको छ। यता स्वदेशमा प्रधानमन्त्री बालेन शाहले विगतमा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका विवादास्पद अभिव्यक्तिका कारण उत्तर र दक्षिणका छिमेकीहरू सशङ्कित छन्। यस्तो चुनौतीपूर्ण समयमा नेपालमा नयाँ सरकारले आफ्नो कार्यकाल सुरु गरेको छ। यो निकै चनाखो र सोझबुझ बन्नुपर्ने समय हो। पुरानी सोच र ढर्रामा अब राष्ट्रिय होस् वा परराष्ट्र दुवै नीति चल्न सक्दैन। यस आलेखमा आजको सन्दर्भमा नेपाल जस्ता मुलुकका लागि उपयुक्त हुने परराष्ट्र नीतिबारे चर्चा गर्ने प्रयास गरिएको छ। राजतन्त्रकालमा नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनेर व्याख्या गरियो। द्वन्द्वकालमा माओवादीले दुई ढुङ्गा बीचको डाइनामाइट भन्यो। हिजो आज गतिशील पुल भन्न थालिएको छ। सत्ताधारी नयाँ दलले पनि अहिले यही पुल बिम्ब प्रयोग गरिराखेको छ। यस्ता बिम्बले नेपाली सार्वभौम सत्तालाई ठिक ढङ्गले व्यक्त गर्न सक्दैन। सार्वभौम सत्ता सबल दुर्लभ भन्ने हुँदैन। नेपालको हैसियत अरू मुलुकसँग बराबरी हो। बिम्ब सिर्जनामै त्रुटि भएको छ। तरुल बिम्बले निहिता जनाउँछ। डाइनामाइट बिम्बले शत्रुता र पुल बिम्बले उपयोग साधन जनाउँछ। यस्ता बिम्ब परिवर्तन गर्न जरुरी छ। हामीले प्रयोग गर्ने बिम्बले वैश्विक सहकारी र राष्ट्रिय स्वाभिमान जनाउन सक्नु पर्दछ। पञ्चायतकालदेखि नै असंलग्न परराष्ट्र नीतिमा यो जोड गरियो, तर यथार्थमा अन्तर्राष्ट्रिय समुदायले नेपाललाई कहिले असंलग्न मुलुक मानेन, बरु शङ्काकै दृष्टिले हेऱ्यो। यसको मूल कारण यहाँका राजनीतिक दलसँग मौलिक विचार थिएन। संसदकालमा यहाँका दलले शीत युद्धका प्रतिद्वन्द्वी मुलुकले बोकेका राजनीतिक विचारलाई नै पन्छाए, अर्थात् यहाँ कि अमेरिकी उत्तरवाद र वा रुस चीनको समाजवादी विचारकै अनुकरण गरियो। परिणाम त नेपाल वैचारिक दृष्टिले असंलग्न हुन सकेन। अहिले पनि अवस्था उही छ। भन्न त सबै दलले असंलग्नता र पञ्चशील सिद्धान्तको कुरा गर्छन्, तर त्यसलाई लागू गर्ने मौलिक राजनीतिक विचार उनीहरूसँग छैन अथवा कसैसँग छैन। आफूलाई नयाँ भन्ने दलको हालत पनि उही देखियो। उसले पनि समाजवाद नामको पुरानी शाब्दिक आडम्बर दोहोऱ्याएको छ। यो चिन्ताको विषय हो। यतिखेर नयाँ शक्ति बालेन सरकार आएको छ, जसले गर्दा अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा चलिरहेको विध्वंसले नेपालमा विभिन्न ठूला असर पारिरहेको छ, जसले गर्दा महँगीले जनताको चुलो बल्न छाडिसकेको अवस्था छ। यो सामना कसरी बालेन सरकारले आपूर्ति गर्छ भन्ने चासोको विषय बनेको छ। अन्तर्राष्ट्रिय द्वन्द्वका कारण इन्धनको खरिद मूल्य वृद्धि हुँदै जाँदा नेपाल आयल निगम आर्थिक सङ्कटमा फसेको छ। मुलुकमा इन्धन बिक्री वितरणको एकमात्र आधिकारिक निकाय निगम आर्थिक सङ्कटमा फस्दै जाँदा बालेन्द्र शाह बालेन नेतृत्वको वर्तमान सरकारले यसबारे अझै मुख खोलेको छैन। उपभोक्तासँग प्रत्यक्ष जोडिने विषय भए पनि निगमको तालुक मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्तिले अहिलेसम्म यसबारे आधिकारिक धारणा सार्वजनिक गरेको छैन। यो मन्त्रालय प्रधानमन्त्री बालेन शाह आफैले सम्हालेका छन्। नयाँ सरकार आउनु अघि मन्त्रालयले पेट्रोलियम पदार्थ आपूर्ति विषयलाई नजिकबाट नियालिरहेको र तत्काल आत्तिनुपर्ने अवस्था नरहेको बताएको थियो। तर वर्तमान सरकारले भने अहिलेसम्म यो सङ्कटप्रति आधिकारिक धारणा सार्वजनिक गर्न सकेको छैन। यसबारे मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीसँग प्रश्न गर्दा उनले यसको जवाफ आयल निगमले दिने भन्दै पन्छिएका छन्। मन्त्रालयका सचिव आयल निगम सञ्चालक समितिका अध्यक्ष हुने प्रावधान रहेको छ। निगम निरन्तर घाटामा जाँदा पेट्रोलियम पदार्थ आपूर्ति श्रृङ्खला टुट्ने चिन्ता बढ्दै गएको छ। निगम सञ्चालक समितिको निर्णय अनुसार शुक्रबारदेखि लागू हुने गरी पेट्रोल र डिजेल मट्टीतेलमा प्रति लिटर 15 रुपियाँका दरले भाउ बढाइएको छ। नेपालमा पेट्रोलको भाउले अहिलेसम्मकै उच्च रेकर्ड कायम गरेको छ। नयाँ मूल्य सूची अनुसार वर्ग 3 अन्तर्गत पर्ने काठमाडौँ, पोखरा र दिपायलमा यसअघि 187 रुपियाँमा रहेको पेट्रोलको खुद्रा मूल्य बढेर प्रति लिटर 202 रुपियाँ पुगेको छ। यसअघि रुस युक्रेन द्वन्द्वका बेला अन्तर्राष्ट्रिय बजार प्रभावित हुँदा पेट्रोलको भाउ अधिकतम 199 रुपियाँसम्म पुगेको थियो। त्यसैगरी डिजल र मट्टीतेलको भाउ प्रति लिटर 182 रुपियाँ कायम भएको थियो। निगमले मूल्य स्थितिकरणको कोषको रकम समेत उपयोग गर्ने गरी यो मूल्य समायोजन गरेको जनाएको छ। इन्धनको यो अचाक्लै मूल्य वृद्धिसँगै ढुवानी र सार्वजनिक यातायातको भाडा बढ्ने र यसले बजारमा समग्र महँगी बढाउने निश्चित छ, जसको प्रत्यक्ष मारमा उपभोक्ता परेका छन्। अहिले पश्चिम एसियामा भइरहेको युद्धले गर्दा अन्तर्राष्ट्रिय स्तरमै पेट्रोलियम पदार्थको भाउ बढिरहेको छ। त्यसको चपेटामा नेपाल समेत परेको छ, जसले गर्दा बालेन शाहलाई यसको सामना पनि गर्नुपर्ने ठूलो चुनौती आइलागेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण मुद्दामा शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पक्राउ परेका छन्। शङ्कर ग्रुप अन्तर्गत जगदम्बा होल्डिङ्सका अध्यक्ष समेत रहेका अग्रवाललाई सम्पत्ति शुद्धिकरण विभागले आज बिहान पक्राउ गरेको हो। उनलाई कहाँबाट पक्राउ गरिएको भन्ने विषय खुलाइएको छैन। विभागले अनुसन्धानकै क्रममा सुलभका बाबु समेत रहेका शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई शुक्रबार नै काठमाडौँबाट नियन्त्रणमा लिएको थियो। इन्फिनिटी होल्डिङ्स र शङ्कर ग्रुपबीच भएको शङ्कास्पद आर्थिक कारोबार अनुसन्धानका क्रममा शङ्कर अग्रवाल पक्राउ परेको पर्सिपल्टै छोरा सुलभलाई पनि पक्राउ गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले इन्फिनिटी होल्डिङ्सका प्रमुख दीपक भट्टलाई बिहिबार काठमाडौँको नक्सालबाट पक्राउ गरेको थियो। अग्रवाललाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। करोडौंको शङ्कास्पद आर्थिक कारोबार देखिएपछि नेपाल राष्ट्र ब्याङ्कले 2.5 वर्ष अघि नै शङ्कर ग्रुप र इन्फिनिटी होल्डिङ्स बीच भएका वित्तीय कारोबारको अनुसन्धान गर्न विभागलाई पत्र पठाएको थियो। त्यसपछि विभागले पुस 2079मा भट्टसँग प्रारम्भिक बयान लिएको थियो। तर सामान्य छानबिन गरेर मात्रै विभागले गत वैशाखमा मुद्दा नचलाई राष्ट्र ब्याङ्कलाई उजुरी फिर्ता गरिदिएको थियो। राजसभाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बनेपछि विभागले पुरानो फाइल बिउताएर पुनः अनुसन्धान सुरु गरेको छ, जसले गर्दा यतिखेर तस्कर, बिचौलिया, माफियाहरूको दिनगन्ती सुरु भएको छ भने बालेन शाह झाले जुन तरिकाले अनुसन्धान गरिराखेका छन् त्यसले यतिखेर तस्करहरूको भागमभागको स्थिति समेत बनिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दलबाट कोटा पाएर दलबाट भर्ती भएका कर्मचारी यतिखेर धमाधम सरकारले खारेज गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको नयाँ सरकार बने लगत्तै देशभर हुने 1200 हाराहारीका राजनीतिक नियुक्ति क्रमशः खारेज गर्ने तयारी सुरु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनपछि बसेको पहिलो संसद बैठकलाई सम्बोधन गर्दै राजसभा सभापति रवि लामिछानेले राजनीतिक नियुक्ति पाएका सार्वजनिक निकायका पदाधिकारी र सदस्यलाई स्वैच्छिक रूपमा पद छाड्न औपचारिक आह्वान नै गरिसकेका छन्। उनले आह्वान गर्नु अघि नै।
सरकारले तय गरेका 100 मार्गचित्र, सरकारको प्राथमिकता र सुशासन रणनीतिबारे राजनीतिक नियुक्तिका पद खाली गराउने, अनावश्यक सरकारी र सार्वजनिक संरचना खारेज गर्ने लगायतको निर्णय भएको छ। सरकारले यसअघि नै 30 भन्दा बढी सरकारी स्वामित्वमा रहेका निकायलाई खारेज गर्ने, एक आपसमा गाभ्ने, प्रदेश र स्थानीय सरकारमा हस्तान्तरण प्रक्रिया अगाडि बढाइसकेको छ। राजनीतिक नियुक्ति पाएका हटाउनेको पहिलो सूचीमा कूटनीतिक क्षेत्र परेको छ। सरकारले विभिन्न 34 देशका राजदूत नियोगमा नियुक्ति, राजदूत र प्रतिनिधि फिर्ता बोलाउँदैछ। यीमध्ये 50% राजनीतिक नियुक्ति र 50% करियर डेभलपमेन्ट अर्थात् परराष्ट्र सेवा कर्मचारी पठाउने प्रचलन छ। राजनीतिक कोटामा राजदूत नियुक्ति भएकाहरूलाई भने तत्काल फिर्ता बोलाइने सरकारले तयारी थालेको छ। राजनीतिक कोटामा हाल चित्रलेखा यादव अस्ट्रेलिया, शङ्कर शर्मा भारत, सुम्निमा तुलाधर डेनमार्क, सिममाया तुम्बाहाङफे दक्षिण कोरिया, कपिलमान श्रेष्ठ दक्षिण अफ्रिका र पूर्णबहादुर नेपाली श्रीलङ्कामा राजदूतका रूपमा कार्यरत छन्। अन्तरिम सरकारले गत 30 असोजमा 11 राजदूतलाई फिर्ता बोलाइसकेको छ। फिर्ता बोलाएका राजदूतमा कृष्णप्रसाद ओली चीन, शैल रूपाखोती Germany, Durgabahadur Subedi Japan, Dhanprasad Pandey Israel, Netraprasad Timilsina Malaysia, Ramesh Chandra Paudel Qatar, Jangbahadur Chauhan रुस, नरेश विक्रम ढकाल साउदी अरेबिया, चन्द्रकुमार घिमिरे बेलायत, लोकदर्शन रेग्मी अमेरिका र सनिल नेपाल स्पेनका राजदूत रहेका छन्। अब उनीहरूको जागिर पनि चैट हुने भएको छ, जसले गर्दा यतिखेर सरकारले राजनीतिबाट नियुक्ति पाएकाहरूलाई भट्टाभट खारेज गरिदिने तयारी थालेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ गृहमन्त्री चैत्र 13 गते बनेसँगै यतिखेर नेपाली राजनीतिमा उनको रफ्तारले सीमा नागेको भन्दै यतिखेर सबै अचम्मित बनेका छन्। जुन उनले काम गरेर देखाएका छन् त्यसले सबैलाई चकित पारिरहेको छ र एउटा पानी बाँड्ने केटाले पानीसम्म भन्न नदिने भयो भन्दै सामाजिक सञ्जालमा टिक्का टिप्पणी र उनको प्रशंसा समेत हुने गरेको छ। गृहमन्त्री बने यता आक्रामक अभियान थालेका सुदन गुरुङले 36 वर्षसम्म हत्कडी सुरक्षाकर्मीको हातमा लगाइएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत गृहमन्त्री सुदन गुरुङले प्रहरी प्रशासनलाई दलीय छायामा राखिएको, निर्बाध काम गर्न नदिएको आशय प्रकट गरेका हुन्। 36 वर्षसम्म हत्कडी सुरक्षाकर्मीलाई लगाइदिएको रहेछ। उनले सामाजिक सञ्जालमा लेखेका छन्। गृहमन्त्री बने यता उनले कानुनी कारबाहीलाई तीव्रता दिएका छन्। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयनसँगै प्रहरी प्रशासनले काठमाडौँ उपत्यकासहित देशका विभिन्न भागमा गुण्डागर्दीमा संलग्नमाथि निगरानी र नियन्त्रण सुरु गरेको छ, जसले गर्दा यतिखेर अहिलेसम्म 226 जना गुण्डागर्दीमा संलग्न रहेकाहरूलाई भट्टाभट पक्राउ गरिएको छ, जसले गर्दा सुदन गुरुङको एक्सनले गुण्डाहरू समेत तर्सिएका छन्। केही गुण्डागर्दीहरूले देशै छोडेको अवस्था समेत रहेको छ। नेपाल प्रहरीले गुण्डागर्दी, बिचौलिया, अभद्र व्यवहार लगायतका गैरकानुनी कार्य गरेको अभियोगमा विभिन्न स्थानमा सञ्चालन गरेको खोजी अभियानका क्रममा 4 दिनमै 226 जनालाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेले चैत्र 18, 19, 20 र 21 गतेको अभियान अन्तर्गत 226 जनालाई पक्राउ गरी कानुनी कारबाही प्रक्रिया थालिएको जानकारी दिएका छन्। प्रहरी प्रधान कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार 18 गते काठमाडौँ उपत्यकाबाट 51 जना, कोशी प्रदेशबाट 18 जना, 19 गते कोशीबाट 1 जना, मध्य प्रदेशबाट 7 जना, बागमती प्रदेशबाट 23 जना, गण्डकी प्रदेशबाट 2 र कर्णालीबाट 11 जना पक्राउ परेका थिए। त्यस्तै 20 गते मध्य प्रदेशबाट 8, गण्डकी प्रदेशबाट 10, लुम्बिनी प्रदेशबाट 4 र सुदूरपश्चिम प्रदेशबाट 2 तथा 21 गते काठमाडौँ उपत्यकाबाट 62 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा गुण्डागर्दी, बिचौलिया, यातायात तथा मालपोत कार्यालयमा दुःख र हैरानी दिने, सार्वजनिक स्थलमा अभद्र व्यवहार गर्ने लगायत व्यक्तिहरू पक्राउ परेका छन्। प्रवक्ता काफ्लेका अनुसार यो अभियान अझै जारी रहने जानकारी समेत दिएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको समकालीन राजनीतिमा नीति र व्यवहार र बीचको अन्तर पुनः एकपटक चर्को रूपमा सहतहमा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै पुराना दलहरूले गरेका राजनीतिक नियुक्तिहरू खारेज गर्ने स्पष्ट अडान राख्दै आएको थियो। सोही आधारमा उसले राजनीतिक पहुँचका आधारमा नियुक्ति पाएका व्यक्तिहरूलाई पद छाड्न सार्वजनिक रूपमा आह्वान पनि गर्यो। यसको प्रभाव स्वरूप कतिपयले पदबाट राजीनामा दिन थालेका घटनाहरू पनि देखिए। तर यही सन्दर्भमा स्वर्णिम वाग्लेद्वारा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेललाई दिएको भनिएको मौखिक आश्वासनले गम्भीर प्रश्न खडा गरिदिएको छ। उनले ढुक्क भएर काम गर्नुहोस् भन्ने सङ्केत दिएको चर्चा सार्वजनिक भएपछि पार्टीको घोषित नीति र व्यवहार बीचको विरोध भाषा झन स्पष्ट भएको छ। यदि अन्य राजनीतिक नियुक्ति खारेज गर्नुपर्ने हो भने गभर्नरको हकमा किन फरक व्यवहार?
यहीँबाट दोहोरो मापदण्डको बहस सुरु भएको छ। यो विवाद केवल एक व्यक्तिको पदमा सीमित छैन, यसको जरो गहिरो राजनीतिक संरचनात्मक सम्बन्धमा गाँसिएको देखिन्छ। आरजु राणासम्मको व्यावसायिक सम्बन्ध र सत्तासँगको निकटताका कारण गभर्नर पौडेलको नियुक्ति पहिले नै विवादित बनेको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको उक्त नियुक्ति प्रक्रियामा कति हदसम्म चलखेल र तिकडम भएको थियो भन्ने विषय सार्वजनिक बहसको केन्द्रमा रहेको छ। त्यतिबेला उठेका प्रश्नहरू अझै समाधान नभएको अवस्थामा अहिले फेरि त्यही व्यक्तिलाई संरक्षण दिने सङ्केत देखिनु प्रधानमन्त्री बालेनको राजनीतिक विश्वसनीयतामाथि प्रत्यक्ष प्रहार हो। अझै कुरा के छ भने यही विषयले युवा पुस्ता जेनजीलाई आन्दोलित बनाएको थियो। उनीहरूले पारदर्शिता, योग्यता र निष्पक्षताको माग गर्दै आवाज उठाएका थिए। आज उनीहरूको त्यही आवाज अझै सशक्त रूपमा गुन्जिरहेकै बेला यस्तो सम्झौता देखिनु उनीहरूको विश्वासमाथि चोट हो। यस सन्दर्भमा अर्को गम्भीर प्रश्न उठ्छ, के यो निर्णय केवल अर्थमन्त्रीको व्यक्तिगत धारणा हो कि यसमा सरकारको पनि उच्च तहको सहमति पर्छ? बालेन शाह जस्ता नयाँ पुस्ताका नेतृत्वमाथि आशा राखेका नागरिकहरूका लागि यो प्रश्न झन्झन महत्त्वपूर्ण हुन्छ। यदि सरकारभित्रै नीतिगत स्पष्टता छैन भने सुधारका बाचा केवल भाषणमा मात्रै सीमित हुने खतरा बढ्छ। राज्यका पुराना निकायहरू नेपाल राष्ट्र बैंक, सर्वोच्च अदालत वा संवैधानिक आयोगहरूमा नियुक्ति प्रक्रियाको शुद्धिकरण आजको आवश्यकता हो। तर यदि एउटा गभर्नरको विषयमा नै स्पष्ट निर्णय लिन सकिँदैन भने न्यायपालिकाको सुधार वा संवैधानिक निकायहरूको पुनर्संरचना कसरी सम्भव होला? अन्तत यो प्रकरणले एउटा मूल प्रश्न उठाउँछ, नेपालको राजनीति परिवर्तनको दिशामा अगाडि बढिरहेको छ कि पुरानै प्रवृत्तिको पुनरावृत्ति मात्रै भइरहेको छ? जनताले परिवर्तनको आशा राखेका छन्, तर त्यो आशा पूरा गर्न नेतृत्वले शब्द र व्यवहार बीचको दूरी घटाउनै पर्छ, नत्र दोहोरो चरित्र र मापदण्डले 2/3 बहुमत दिएका नेपाली जनताको विश्वासमा कुठाराघात दिनेछ। यो कुरा सरकारले छिट्टै हेक्का राख्नुपर्ने आम जनमानसबाट उठेको छ, जसले गर्दा पनि यो सरकारलाई चुनौतीको विषय यतिखेर सामना गर्नुपर्ने देखिएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको आधिकारिकता विवादबारे सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको सुनाइ सरेको छ। सर्वोच्च अदालत आफैले स्थगितको पेशीमा प्रेस सूची प्रकाशन गरेपछि सुनाइ सरेको हो। विशेष महाधिवेशनबाट गगन थापा सभापति चुनिएपछि र निर्वाचन आयोगले मान्यता दिएपछि त्यस विरुद्ध शेरबहादुर देउवा पक्षले सर्वोच्चमा रिट दायर गरेको थियो। देउवाका तर्फबाट पूर्णबहादुर खड्काले रिट दायर गरेका थिए। उक्त रिटमा माघ 6 गते पहिलो सुनाइ गर्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको थियो। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले लिखित जवाब माग गरेको थियो। यसअघि दोस्रो सुनाइका लागि चैत्र 1 गते पेशी तोके पनि हेर्न नभ्याउने भन्दै स्थगित भएको थियो र यसपालि फेरि उक्त रिट फेरि सरेको छ, जसले गर्दा अब कहिले आउँछ त भन्ने पनि चासोको विषय समेत भइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अनलाइन सट्टेबाजीसँग सम्बन्धित 7000 भन्दा बढी एप र वेबसाइट बन्द भएका छन्। सरकारको शासकीय सुधार सम्बन्धी निर्णय कार्यान्वयनका क्रममा नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकसँगको समन्वयमा वेबसाइट र एप बन्द गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक सूर्यप्रसाद लामिछानेका अनुसार अवैध रूपमा सञ्चालनमा रहेका सट्टेबाजी सम्बन्धी एप तथा वेबसाइटहरू पहिचान गरी बन्द गर्न इन्टरनेट सेवा प्रदायकलाई निर्देशन दिएको छ। हालसम्म 7000 भन्दा बढी यस्ता URL र एप बन्द भएका छन्। अनलाइन सट्टेबाजीबारे पछिल्लो एक सातामा प्राधिकरणलाई टेलिफोन, इमेल, म्यासेज लगायत विभिन्न माध्यमबाट 50 भन्दा बढी गुनासा प्राप्त भएका छन्। ती सबैलाई सम्बोधन गर्दै कारबाही अगाडि बढाइएको छ। मन्त्री परिषदको यही चैत्र 13 गते बसेको बैठकबाट स्वीकृति शासकीय सुधार सम्बन्धी यस 100 कार्यसूची मध्ये बुँदा नम्बर 42 मा सट्टेबाजी सम्बन्धी एप तथा वेबसाइट 24 घण्टाभित्र बन्द गर्ने उल्लेख छ। सोही निर्णय अनुसार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकसँग समन्वय गरी विद्युतीय माध्यम मार्फत सञ्चालन भइरहेका सट्टेबाजी सम्बन्धी सबै पहिचान भएका एप तथा वेबसाइट बन्द गरेको बताएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4 अनुसार कसैले सट्टेबाजी गर्न वा गराउन पाइँदैन। त्यसको उल्लङ्घन गरेमा त्यसमा प्रयोग भएको रकम जफत गरी एक वर्षसम्म कैद तथा 10,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था कानुनमा रहेको छ। त्यसैगरी विज्ञापन निर्णय गर्ने ऐन 2066 ले जुवा खेल्न वा खेलाउन तथा अनुमति नलिएको चिट्ठा किन्न किनाउन प्रोत्साहन गर्ने किसिमका विज्ञापन गर्न निषेध गरेको छ। सो विपरीत कसुर गरेमा वर्षसम्म कैद तथा रु 10,000 सम्म जरिमाना हुनेछ। सरकारले सट्टेबाजी एप तथा वेबसाइट प्रयोग तथा सञ्चालन नगर्न पुनः आग्रह गरेको छ। अनधिकृत रूपमा सञ्चालन वा प्रयोग गरेको पाइएमा कडा कारवाही गर्ने समेत चेतावनी दिएको छ। साथै सरकारले शङ्कास्पद एप वा वेबसाइटबारे जानकारी भएमा सम्बन्धित निकायमा सूचित गर्न समेत आग्रह गरेको छ। त्यसले गर्दा पनि यो गैर कानुनी रूपमा काम गर्नेहरूलाई यतिखेर सरकारले कानुनी दायरामा ल्याउने गरी तयारी थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। करिब एक हप्ताभन्दा बढीबाट हिरासतमा रहेका केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटको सुनाइ हुँदैछ। यतिखेर सर्वोच्च अदालतमा उनीहरूको बन्दी प्रत्यक्षीकरणको सुनाइ भएको हो। पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारी विरुद्धको बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनाइ भइराखेको छ। न्यायाधीश विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा आइतबारको लागि पेशी तोकिएको थियो। जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिसका आधारमा सरकारले ओली र रमेश लेखकलाई गत चैत्र 14 गते पक्राउ गरेको थियो। लेखकको बयान कार्य सकिए पनि ओलीको बयान भने अझै जारी रहेको छ। उनीहरूलाई हिरासतमै राखेर कानुनी कारवाही गरिन्छ अथवा हिरासतभन्दा बाहिर राखेर उनीहरूलाई अनुसन्धान गरिन्छ, यो विषय भने अझै पनि छानबिनको दायरामा रहेको छ, अझै भन्न सकिने अवस्था छैन। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष खबरतर्फ लागौँ। यो खबर आजको अन्तिम खबर पनि रहनेछ। पश्चिम एसियाको तनावका कारण एक महिनाको अवधिमा काठमाडौँ आवागमन हुनुपर्ने कम्तीमा 1.5 लाख यात्रु रोकिएका छन्। काठमाडौँबाट हुने 270 उडान र सोही सङ्ख्यामा हुने अवतरण प्रभावित हुँदा कम्तीमा 1.5 लाख यात्रु रोकिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तथ्याङ्कले देखाएको छ। विमानस्थल कार्यालयका अनुसार पश्चिम एसिया तनावका कारण दैनिक 30 वटासम्म उडान रद्द हुन पुगेका छन्। पछिल्लो समय दैनिक 20 वटासम्म उडान रद्द भएका छन्। काठमाडौँबाट मध्यपूर्वी क्षेत्रमा उडान गर्ने Jazeera Airways, Kuwait Airways, Nepal Airlines, Himalaya Airlines सहितका वायुसेवाका उडान रद्द भएका हुन्। यी वायुसेवाका शनिबार मात्रै पनि 16 वटा उडान रद्द भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। पछिल्लो एक महिनामा विशेष उडान मार्फत 237 वटा उडान भएको र त्यसबाट 63,000 यात्रुले मात्रै सेवा पाएको विमानस्थल कार्यालयले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख छ। तथ्याङ्क अनुसार Fly Dubai, Air Arabia, Himalaya Airlines र नेपाल एयरलाइन्सले गरेका उडानबाट पछिल्लो एक महिनामा जम्मा 267 वटा उडान भएका छन्। यी उडान मार्फत 32,199 यात्रुले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गरेको र 31,421 जनाले अवतरण गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। जुन मध्यपूर्वको तनाव छ त्यसले हवाई क्षेत्रलाई ठूलो प्रभाव पारेको छ भने आउने जाने यात्रुलाई समेत ठूलो समस्यामा पारेको छ। यसले गर्दा पनि सरकारले निकै चासोका साथ हेरिरहेको छ। विदेशमा रहेका नेपालीहरू पनि अल्पत्र परेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण र यो अन्तिम खबरतर्फ लागौँ। लामो समयको बहस र चर्काचर्की बीच पोखरा फेवातालको मापदण्डभित्र बनेका संरचना भत्काउन पोखरा महानगरको डोजर छिरेको छ। चर्चित पर्यटन व्यवसायी कर्ण शाक्यको वाटर फ्रन्ट रिसोर्टबाट अवैध संरचना भत्काउन सुरु भएको हो। पटक पटक चर्चामा आउने र सेलाउने पोखराको प्रमुख समस्या थियो फेवातालको मापदण्डभित्र बनेका संरचना। पछिल्लो समय सर्वोच्चको आदेशपछि प्रदेश सरकारसँगको समन्वयमा पोखरा महानगरले ताल किनाराको 65 मिटर सिमानामा पोल गाड्ने काम सम्पन्न गरेको थियो र सोही मापदण्ड अनुरूप सिमाना छुट्याउने काम चलिरहेको थियो। यस्तैमा केही दिन पहिले नवनियुक्त प्रधानमन्त्री बालेन शाहले पोखराका मेयर धनराज आचार्यलाई फोन गरेर मापदण्डभित्र पर्ने सबै संरचना भत्काउन आदेश दिएका थिए। यसै क्रममा पछिल्लो पटक शनिबार बिहानदेखि नै फेवाताल किनारामा बनाइएका केही अस्थायी संरचनामा डोजर लगाइएको छ। यसको सुरुवात चर्चित पर्यटन व्यवसायी कर्ण शाक्यको वाटर फ्रन्ट रिसोर्टबाट गरिएको थियो। रिसोर्टको पौडी पोखरी लगायतका संरचनामा डोजर चलेको छ। सुरुमा महानगरका कर्मचारी, सुरक्षाकर्मी र होटल प्रशासनबीच निकै बेर भनाभन समेत भएको थियो। पोखराका मेयर धनराज आचार्यसँग केही दिन अगाडि प्रधानमन्त्री बालेन शाहले फेवातालको अतिक्रमित जग्गाको बारेमा चासो राखेका थिए। त्यसपछि महानगरले बुधबार मात्र हालसम्म फेवाताल संरक्षणको लागि भएको प्रगति विवरण प्रधानमन्त्री बालेन शाहको कार्यालयलाई पठाएको थियो। यस क्रममा पुराना र प्रतिष्ठित पर्यटन व्यवसायी एवं नेपाल भ्रमण वर्ष 1998का संयोजक समेत रहेका कर्ण शाक्यको स्वामित्वमा रहेको सुविधा सम्पन्न होटल वाटर फ्रन्ट रिसोर्टको स्विमिङ पुल र गेट र पर्खालहरू भत्काइएको छ। शनिबार बिहान 4:30 बजेदेखि नै ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरेर होटल सहितका अन्य संरचना भत्काउन थालिएको हो।
दर्शकबिन, यतिबेर हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। फेरि अर्को महत्त्वपूर्ण देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम र देशभरका घटनाक्रम लिएर फेरि आउने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छौँ। हाम्रा समाचार अपडेट जे जस्तो लागिरहेका छन् तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छाड्न नबिर्सनुहोला भन्दै आजको लागि म पदम भाट बिदा हुन चाहन्छु। नमस्ते।